चाहिँ भारतीय नागरिकहरूलाई पनि दिएको छ भन्ने सुनेको छ त्यस्तो?
हजुर, यस्तो छ। के भन्छ भनेपछि कस्तो गर्छ भनेपछि उनीहरूले ठेला ल्याउँछ, बिहानै रिफिल गर्छ, ठेला रिफिल गर्छ गोदामबाट, अनि त्यो रिफिल गरेर चोकचोकमा लगेर बेचिरहेको हुन्छ, अनि साँझ आउँछ फेरि गोदाममा स्टोर गरेर राख्छ।
अनि
फेरि ठेक्का सिस्टम गएछ, महँगो छ भाडा, हामीले त्यहाँको भाडै तिर्न सक्दैनौँ भन्ने जनगुनासो पनि छ त फेरि।
उजालेर तिनले बनाएका छन्। लगानी गरेछ त्यो मान्छे, पैसा लगानी उठाउन उठाउँछ नि सर।
तपाईँलाई यो महसुस हुन्न, यो गरिबहरूका लागि आएको पैसा बिचरा 40 लाख रुपियाँ गरिबहरूका लागि आएको थियो, हामीले त्यो उनीहरूलाई दिन
त्यही त भन्दैछु सर मैले, त्यही त मैले भन्दैछु।
दर्शकवृन्द नमस्कार, म वीरेन्द्र, दैनिक नेपालगञ्जमा स्वागत छ। तपाईँ अहिले यो मेरो ब्याकग्राउन्डमा देखिराख्नु भएको यो एरिया, यो क्षेत्र भनेको बिटिएस भेरी प्राविधिक शिक्षालय जाने बाटोको छेउमा बनेका सटरहरू हुन्। यी सटरहरू गरिबहरूको लागि, विपन्नहरूको लागि आय स्तर सुधार गर्नका लागि प्रदेश सरकारले दिएको बजेटबाट बनाइएका हुन्। करिब 40 लाखभन्दा बढी रुपियाँ यी सटर खर्च भएको छ। विपन्नहरूको आय स्तर सुधार गर भनेर दिएको बजेटबाट यी सटरहरू बनाइयो र के भनियो भने यहाँ विपन्नहरूलाई हामी पसल चलाउन दिन्छौँ र उनीहरूको आय स्तरमा सुधार गर्नलाई सहयोगी भूमिका खेल्छौँ। तर अहिले हेर्नुहोस् तपाईँ, यहाँ अधिकांश पसलहरू खाली नै छन्, सटरहरू खाली छन्। सटरभित्र गाईगोरु बसेर गाईगोरुहरूले ओत लाग्ने ठाउँ बनेका छन् यी सटरहरू।
हो दर्शकवृन्द, यी टहरामुनि बनाइएका सटरहरू लुम्बिनी प्रदेश सरकारको मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रमबाट आएको करिब 40 लाख रुपियाँ बढीको लगानीमा निर्माण गरिएका हुन्। यी सटरहरू आर्थिक तथा सामाजिक रूपमा विपन्न समुदायको आयस्तर सुधारका लागि बनाइएका हुन्। यी सटरमा महँगो भाडा तिर्न नसक्ने तर व्यापार गर्न चाहने नागरिकहरूलाई राख्नुपर्ने थियो उपमहानगरपालिकाले। तर नेपाली विपन्न नागरिकहरूको अधिकार खोसेर भारतीय नागरिकहरूलाई यी सटरहरू दिइएको छ। अनि ती भारतीय नागरिकहरू यी सटरहरूलाई गोदाम बनाएर सडकमै व्यापार गर्ने गर्छन्।
चाहिँ भारतीय नागरिकहरूलाई पनि दिएको छ भन्ने सुनेको छ त्यस्तो?
हजुर, यस्तो छ। के भन्छ भनेपछि यहाँ दुई तिनवटा गोदाम छ, कुनै फलफुलको हो, कुनै चाहिँ यो मिठाईहरू, अरू अरू यो के भन्छन् चना, भुटेको चनाहरू, बदामहरू यो बेच्छ नि, उनीहरूको यहाँ गोदाम छ।
यो गोदामहरू मात्रै हो यहाँ?
उनीहरूले ऊ त्यहाँ दुईवटा त्यहाँ छ, एउटा यता छ के। कस्तो गर्छ भनेपछि उनीहरूले ठेला ल्याउँछ, बिहानै रिफिल गर्छ, ठेला रिफिल गर्छ गोदामबाट, अनि त्यो रिफिल गरेर चोकचोकमा लगेर बेचिरहेको हुन्छ, अनि साँझ आउँछ फेरि गोदाममा स्टोर गरेर राख्छ।
अनि
जबकि यी सटर बनाउनुको अर्को उद्देश्य सडकमा ठेलामा व्यापार गर्नेहरूलाई यहाँ राखेर राति पनि चल्ने बजारको रूपमा विकास गर्ने हो। तर यहाँ भाडा अचाक्ली महँगो बनाइएको छ। त्यही कारण ठेला पसलेहरू यहाँ बस्न नचाहने गरेको नगर प्रहरीका प्रमुख सूर्य बोगटी नै बताउने गर्छन्।
यही कुरो के छ, बिटिएसमा राख्ने भन्ने कुरो पहिला भएको हो। अब बिटिएसमा पनि फेरि ठेक्का सिस्टम गएछ, महँगो छ भाडा, हामीले त्यहाँको भाडै तिर्न सक्दैनौँ भन्ने जनगुनासो पनि छ। अब त्यो के छ, हामीहरू सबै कुरो हामीले हेर्न नपाउने, त्यो राजस्वको कुरो आउँछ, राजस्वसँग कुरो आउँछ, वडाको कुरो आउँछ। त्यस कारणले गर्दा त्यहाँ चाहिँ हामीलाई भाडा महँगो भयो हुनाले त्यहाँ खाली नै छ हजुर, धेरै जसो खाली नै छ।
खाली नै छन् सटर।
अब त्यो त्यहाँ जाँदैन, गएको देखिँदैन।
हुन पनि यहाँका सटरहरूको भाडा 6000सम्म लगिएको छ। यहाँ हेर्नुहोस्, अनि एडभान्समा 6 महिनाको भाडा समेत लिने गरिएको रहेछ। अनि भाडा तिरेको रसिद समेत पसलेहरूलाई दिइँदैन।
म प्रत्येक सटरबाट 3000, त्योभन्दा माथि हाई लेभलमा के 3000 र त्योभन्दा माथि हाई लेभलमा छ। पानीको उस्तै, बत्तीको मात्रै होला हामीले, अब हामी बत्तीको त जसले पनि युनिट हेरेर दिने हो नि त। पानीको उसले कहिले बिल देखाउन्न, इभन हामीले दिएको पैसाको रसिद अहिलेसम्म पाएको छैन। अब उनीहरूले के गरिरहेछ, यहाँ कुनै पनि म्यानेजमेन्ट छैन। राति जस्तो यस्तो फोहोर फाल्यो, मैले फोहोर डिस्ट्रिब्युट यता प्लास्टिकमा बाँधेर राख्यो, कुकुरले छिथालेदर गरिदियो, नगरपालिकाको आउँछ हामीलाई गाली गर्छ। त्यो बढाल्ने मान्छे के गर्ने, यो त पहिला त थियो यहाँ, अहिले पो नभएको त। यहाँ सबै कुरा सफा गर्ने मान्छे त थियो पहिला। सटर लिँदाखेरि के भन्नु भनेपछि यो तपाईँहरू यहाँ लगाइराखे, मेन रोडमा लगाइराखेको मान्छेको लागि व्यवस्थापन गरेर सटर बनाइदिएको, तपाईँहरू त्यहाँ जानुहोस्, मन्थली भाडा तिर्नुहोस्। त्यही पनि हामीले 5000 एडभान्स दिएको, उसले एडभान्स बिना 18,000 बिना मान्दै मान्दैन।
रसिद छ तपाईँसँग त्यो दिएको?
छैन, उसले कहाँ रसिदै दिएन नि।
खासमा राजस्व परामर्श समितिले यी पसलबाट लिन मिल्ने भाडा तोक्नुपर्नेमा त्यसो गरिएको छैन। वडा नम्बर 12 को कार्यालयले यी सटर व्यवस्थापन गर्न एउटा फर्मसँग सम्झौता गरेको छ, जसमा ठेकेदारले मासिक 20,000 रुपैयाँ वडा कार्यालयलाई बुझाउनु पर्ने भनिएको छ। तर ठेकेदारले मनमौजी तरिकाले महँगो भाडा तोक्दा गरिब तथा विपन्नहरूका लागि यी सटरहरू आकाशको फल आँखातरी मर भने जस्तै भएका छन्। हामीले यस विषयमा नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष तरुण बज्राचार्यसँग प्रश्न सोधेका छौँ।
त्यहाँ त्यसपछि एक रुपियाँ पनि लगानी गरेनौँ।
जति पनि लगानी गरे त्यही जसले चाहिँ ठेक्का लिनु भएको छ उहाँले लगानी गर्नुभयो, उहाँको चाहिँ लाग्यो होला। मैले चाहिँ सोध्थेँ कति लाग्यो भन्दा 8-10 लाख रुपियाँ लाग्यो सर, हामीले चाहिँ यो के अरे तपाईँको चाहिँ टोयलेट बनायौँ, अनि बत्ती ल्यायौँ, खानेपानी ल्यायौँ, विभिन्न अरू चाहिँ लाइटिङका कुराहरू छन् होइन, बोर्ड बत्तीहरू सबै हामीले बनायौँ भनेर भन्नुभयो। वास्तवमा उहाँले पनि बनाउनु भएको। मलाई लाग्छ त्यो मूल्यले पनि केही असर गर्यो कि होइन। हामीले सोच एउटा थियो, यदि हामीले बनाएर दिएको भए, हामीले त्यो लगानी गरेर गरिदिएको भए सायद त्यो मूल्य अलिक कम हुन सक्थ्यो होला। र हामीले नदिएर त्यो उहाँले आफै बनाउनु भएको हुनाले लगानीको चाहिँ मलाई लाग्छ केही अंश उहाँले जोड्नुभयो।
तर कस्तो भयो भने म यो कार्यविधिको जुन बजेट आएको थियो त्यो बजेट कसरी खर्च गर्ने भन्ने एउटा कार्यविधि बनाएको थियो प्रदेश सरकारले। त्यो कार्यविधिको उद्देश्य पढेर सुनाउँछु। आर्थिक तथा सामाजिक रूपमा विपन्न समुदाय, घर परिवार वा व्यक्तिको गुणस्तरीय शिक्षा, स्वास्थ्य, रोजगारी, स्वरोजगारी, प्रविधि हस्तान्तरण, सिप विकास, आय आर्जनका अवसर तथा सामाजिक संरक्षणका कार्यक्रम मार्फत जीवनस्तर सुधार गरी गरिबी निवारण गर्नु यस कार्यक्रमको उद्देश्य हो लेखेको छ।
एकदमै मैले भने नि तपाईँलाई, सुन्नु न, मैले भने सुन्नु न, म तपाईँलाई के भन्दैछु त, मैले भन्दैछु त प्रयोग त्यो कार्यक्रमको उद्देश्य कहाँ थियो, त्यो संरचना बनिउन्जेलसम्म थियो।
अब तपाईँहरूको त्यत्रो 6000 शुल्कले कुन गरिबले त्यहाँ पसल व्यवसाय गरेर उसको जीवनस्तर सुध्रिन्छ भन्नुहोस् त? होइन नि, यो त उद्देश्य त्यसको प्रयोग केमा हुन्छ भन्ने हो नि त।
सुन्नु न, भन्दैछु त, संरचना बनिउन्जेलसम्म थियो। त्यो संरचनालाई प्रयोग गर्न सकियो त हामीले? सकेनौँ नि।
त्यो त्यही त कहाँ कमजोरी भयो भनेको मैले।
मैले भने नि त, संरचनालाई प्रयोग गर्न सक्यौँ त?
यो त उद्देश्य अनुसार, किनभने हाम्रा बजेटहरू यसै गरी बिग्रेर त हाम्रो जहाँ उद्देश्यभन्दा फरक ठाउँमा गएर त हामी बिग्रेको हो नि त।
सकेनौँ नि। मैले भन्ने नि तपाईँलाई, त्यो संरचनाको प्रयोग गरिराख्दाखेरि हो हामी कहाँ चुक्यौँ भन्दाखेरि हामीले सबै फुल फेसिलिटी हामीले चाहिँ बनाइदिएर ल तिमीले यतिभन्दा बढी भाडा लिनु पाउँदैनौ भनेर भन्न सक्ने स्थिति हामीले यदि तयार गरेको भए सायद लाग्छ भाडा बढी हुन्थेन।
कहाँनिरबाट यो समस्या आयो भन्न खोजेको मैले।
हामीले वडाले तोकेको न, हामीले त्यहाँबाट कति पैसा लिने भन्ने कुरा हामी तोकेका छौँ।
कुन सडरको कति रुपियाँ भनेर तोकेको छ र? नै त्यो त तोक्नु भयो, तर गरिबहरूलाई ध्यान दिएर उनीहरूलाई चर्को शुल्क पर्न सक्छ भनेर एउटा लिमिटेसन तोक्न सकिन्थ्यो नि त।
मैले भने नि तपाईँलाई, बुझेँ, मैले 1500को पनि छ सर त्यहाँ,
1500को त सर 6000 र 1500 भने धेरै फरक पर्छ नि त।
सुन्नु न, 1500को पनि त छ त, किन नलिनु 1500को? हामीले 1500मा हामीले पटक पटक सुन्नु, तपाईँलाई भन्दैछु त, मैले भन्दैछु त, ए सर सुन्नु न, मैले के भन्दैछु तपाईँले तपाईँले मेरो भनाइ बुझ्नु भएन कि वा बुझ्न चाहनु भएन भन्ने कुरो हुन्छ कि सर?
किन नलिने भन्दा पनि किन दिन सकिएन भन्ने भयो कि सरकारले यो इम्पोज गर्ने हो, गरिबलाई आय स्तरमा आऊ, यो कार्यक्रममा आएर आय स्तर विकास गर भन्ने हो नि त।
उहाँहरू आउनुहुन्न।
सुन्नु है, यो कुरा तपाईँहरूकै नगर प्रहरीको इन्चार्जले भन्नुभएको हो। हामीले ठेलाहरूलाई सम्झाउँदाखेरि त्यहाँ जानुहोस् भन्दाखेरि त्यहाँ त ठेक्कापट्टामा गइसक्यो रहेछ। ठेक्कापट्टामा गइसक्यो भने ठेकेदारले त फाइदा लिने हो होइन।
जसले पनि लिन्छ फाइदा त।
37वटा पसलबाट 20,000 मात्रै उसले नगरपालिकालाई बुझाउनुपर्छ, तपाईँहरूलाई बुझाउनुपर्छ भनेको त्यसको रेट भने 500 भयो लगभग, एउटा सटर 600-700 भयो।
लगभग 600-700 भयो।
अनि 6000 भनेपछि त्यो त 5-6 गुणा महँगो भयो। त्यो हिसाबले तपाईँले 1500 मात्रै लिनुहुन्छ भने दोब्बर महँगो भयो।
तपाईँको सुन्नु न, त्यो तपाईँको त्यहाँ तपाईँले 37वटा गरिराख्दाखेरि, 37वटा गरिराख्दाखेरि त्यहाँ तपाईँको 10देखि 12वटा चाहिँ यस्ता पनि छन् जहाँ सटरै छैन। तपाईँले हेर्नु भएको छ नि, हेर्नु भएको छ नि, सुन्नु न, हेर्नु भएको छ नि त, हेर्नु भएको छ नि त, त्यो हेर्नु भएको छ नि त्यो होइन।
त्यो त त्यसै गरी बनाइएको, सस्तो र सस्तोमा पनि बनाउने महँगो पनि बनाउने भन्ने उद्देश्यले नै बनाएको हो।
त्यो अब त्यसको गन्ती गर्ने कि नगर्ने पसलको रूपमा, किनभने सामान राखिसकेपछि सुरक्षा त हुनु पऱ्यो।
नै म त्यसलाई कसरी म्यानेजमेन्ट गर्ने भन्दा पनि म यसको उद्देश्य अनुसार किन प्रयोग भएन भन्नेमा केन्द्रित।
मैले सुन्नु न, म्यानेज मैले तपाईँलाई के भन्दैछु त, लगानी गरेछ त मान्छे पैसा लगानी उठाउन्न, उठाउँछ नि सर।
तपाईँलाई यो महसुस हुन्न, यो गरिबहरूका लागि आएको पैसा बिचरा 40 लाख रुपियाँ गरिबहरूका लागि आएको थियो, हामीले त्यो उनीहरूलाई दिन सकेनौँ।
त्यही त भन्दैछु सर मैले, त्यही त मैले भन्दैछु। त्यो सुन्नु न, त्यो त्यहाँ चलाउने मान्छे पनि त कोही गरिब होला नि त, होइन र? नि तपाईँलाई मैले कुरा बुझेँ तपाईँको, सुन्नु।
अब सुन्नुहोस् है, त्यहाँ भएका गरिबहरूको कुरा सुन्नुहोस् है। पसलै चल्दैन, माहौलै बनाइएको छैन, नगरपालिकाले बनाउने हो नि त त्यो पसल कसरी चलाउने भन्ने।
एकदमै मैले भने नि यो विषय
रात्रिकालीन बजार भनेर तपाईँहरूले त्यहाँ देखेको टाँसेको त्यो एउटा शिलापत्र हेर्नुहुन्छ भने त्यहाँ रात्रिकालीन बजार लेखेको छ। त्यो अनुसार किन नगरपालिकाले विकास गर्न सकेन? नगरपालिका भनेको के सडक र बाटो मात्रै बनाउनलाई बनेको नगरपालिका हो र?
मैले भने नि त तपाईँ हो यही कुराहरू म एक्लै लागेर हुँदैछ, म एक्लै लागेँ, तपाईँलाई अहिले भनिदिन्छु। मैले त्यो सबै ठेला व्यवस्थापन गरेँ, त्यहाँ के अरे व्यवस्थित तरिकाले राखेर त्यो रात्रिकालीन तरिकाले चलाउने तरिकाले मैले सबै लागेको। तर के भयो, अब एक्लो एक्लो प्रयासले हुँदैन सर।
कसले रोक्यो भन्नु त? कसले रोक्यो, कसले भन्नुहोस् त?
मैले भने नि म को हो त, एउटा वडाध्यक्ष मात्रै हो, एउटा वडाभित्रको चाहिँ मात्रै जिम्मेवारी लिएको मान्छे
नगर प्रहरीको प्रमुखले पनि कसैले रोकिरहेछ भन्नुहुन्छ, तपाईँ पनि कसैले रोकिरहेछ भन्नुहुन्छ, कसले रोकिरहेछ?
एकदमै। मैले भने नाम त्यो आफै बुझ्नुहोस् त, मभन्दा माथि पनि त छन् मान्छेहरू, छैनन् र, छैनन् र। अब तपाईँ कुरा बुझ्नुहोस् मात्रै।
अब त्यहाँ सुधार हुने कुरा जस्तो रसिद दिने कुरा होइन, त्यसपछि यो एडभान्स किन लिने, एउटा गरिबलाई कसरी एडभान्स तिर्छ र ऊ त्यो यो जुन उद्देश्यले यो बजेट आएको छ, त्यही त नि।
अब सायद हामीले लिएको हुनाले उनले लिए कि हामीले नलिए, मैले बुझेँ।
तपाईँहरूले के गर्न सक्छ? यो सुध्रिन यस्तै हुन्छ अब यो।
सुन्नु, हामीले पनि लियौँ कि सायद गल्ती हामीबाट सुरुवात भयो कि,
त्यही त, यो सुधार्न सकिने ठाउँ त होला नि कहीँ न कहीँ।
मैले बुझेँ नि त, आएको छन्, सकिन्छ एकदमै।
यसमा केही सुधारको अपेक्षा गर्न सकिन्छ? जस्तो के केमा गर्न सकिन्छ
मैले भने नि अब यो उहाँहरूको चाहिँ नि अब एग्रिमेन्टको बिचमा त हामीले उहाँलाई चाहिँ नि अब पैसा कम गरिदिने बढी गरिदिने भन्ने कुरा हुँदैन होइन। उहाँलाई भन्न सकिन्छ, हामीले उहाँलाई भन्न सकिन्छ, सुन्नु न, मैले बुझेँ, उहाँलाई भन्न सकिन्छ है।
तर एउटा लिमिटेसन, एडभान्सको लिमिटेसन र भाडाको लिमिटेसन तोक्न सकिन्छ नि त।
भाडाको हकमा अब के कति गरिरहेको छ नि त्यो मैले हेरेर बुझेर अब त्यो विषयमा कुराकानी गर्छु। तर मैले उहाँलाई के भनेको थिएँ भने ल ठिक छ, नै रसिद त दिनुपर्छ पर्दैन के थाहा छैन, जस अब पैसा तिर्यो
अनि रसिद दिने कुरामा रसिदै नदिने त त्यो त अति नै भयो नि। नै भाडा तिरेपछि यो त सामान्य कुरा भयो नि त, तपाईँले सरकारलाई तिरेको रकम हो त्यो, सरकारले पनि त्यो हेर्न पाउँछ।
न हामीले चाहिँ रसिद दिन्छौँ, फेरि हामीले पैसा लिएपछि रसिद दिने गरेका छौँ।
कसलाई? नै तपाईँहरूले त हेर्ने हो नि, तैँले कति उठाइस् भनेर, किनभने त्यो व्यावसायिक प्रतिष्ठान होइन नि त, त्यो त सरकारको भवनमा कसले कति पैसा उठाइरहेछ भनेर तपाईँले प्रमाणको रूपमा हेर्न खोज्नु भने त्यहाँ भेटिन्न कि केही पनि।
मैले बुझेँ, ल ठिक छ, त्यो चाहिँ सुधार गर्ने कुराहरूमा त्यो गर्नुपर्छ भन्ने कुरा भनौँला।
हस्।
दर्शकवृन्द, यस विषयमा आफ्नो धारणा कमेन्ट बक्समा लेख्नुहोला।